ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ मोक्षका अविरोध अर्थात् बाधारहित उपायहरू। मोक्षका अविरोध बाधारहित उपायहरू भन्नाले त्यस्ता साधनाहरू हुन् जसले मन, अहंकार र अज्ञानलाई क्रमशः हटाउँदै अन्तिम सत्य अर्थात् मोक्ष निर्वाणतर्फ लैजान्छ। यी उपायहरू विभिन्न दर्शन, हिन्दू, बौद्ध, योगमा मिल्दोजुल्दो रूपमा पाइन्छ। यहाँ मुख्य अविरोध उपायहरू बारे थाहा पाउँ। पहिलो आत्मज्ञान। आत्मज्ञान भनेको मानिसले म को हुँ भन्ने प्रश्नलाई केवल बौद्धिक रूपमा होइन, गहिरो अनुभूतिको रूपमा निरन्तर साधना गर्दै सत्यको खोजी गर्नु। यस साधनामा व्यक्ति शरीरलाई म होइन, मन, विचार, भावना र अहंकारलाई पनि म होइन भनेर बुझ्दै जान्छ र अन्ततः आफू शुद्ध चेतना हो भन्ने अनुभूति प्राप्त गर्छ। जब यस्तो गहिरो बोध स्थापित हुन्छ तब अज्ञानता अर्थात् अविद्या क्रमशः हट्दै जान्छ, जसले दुःख, भय र बन्धनको जड कारणलाई कमजोर बनाउँछ। यही अविद्याको नाश भएपछि व्यक्ति मोह र सांसारिक आसक्तिबाट मुक्त हुँदै मोक्षतर्फको ढोका खोल्न सक्षम हुन्छ। ध्यान भनेको दैनिक रूपमा शान्त अवस्थामा बसेर मनलाई बाह्य वस्तुहरूबाट हटाई भित्री चेतनातर्फ फर्काउने अभ्यास हो। यसमा साधकले आउने विचारहरूलाई रोक्ने वा जबरजस्ती नियन्त्रण गर्ने प्रयास नगरी केवल तिनलाई देख्ने, बुझ्ने र साक्षी बनेर रहने अभ्यास गर्छ। जब व्यक्ति विचारसँग सङ्घर्ष गर्न छोड्छ र केवल सजगतापूर्वक अवलोकन गर्न थाल्छ, तब मनका तरङ्गहरू क्रमशः शान्त हुँदै जान्छ। यस शान्त अवस्थाबाट गहिरो स्थिरता उत्पन्न हुन्छ, जहाँ विचारहरूको स्वर घटेर आन्तरिक मौनता प्रकट हुन्छ। यही मौनतामा साधकले शून्यताको अनुभव गर्न थाल्छ, जुन खालीपन होइन बरु शुद्ध जागरुकता र गहिरो शान्तिको अवस्था हो, जसले आत्मचेतनालाई अझै स्पष्ट बनाउँछ। वैराग्य। वैराग्य डिट्याचमेन्ट भनेको जीवनमा धन, नाम, प्रतिष्ठा र सम्बन्धहरूप्रति अत्यधिक आसक्तिलाई क्रमशः घटाउँदै जाने आन्तरिक अवस्था हो, जसमा व्यक्ति संसारलाई पूर्ण रूपमा त्याग्दैन तर त्यसलाई केवल उपयोगका रूपमा हेर्छ, बाँधिन दिने वस्तुका रूपमा होइन। यस अभ्यासमा साधकले हरेक अनुभव, व्यक्ति र वस्तु परिवर्तनशील छन् भन्ने गहिरो बोध विकसित गर्छ, जसले मोह र अपेक्षाको जरा कमजोर बनाउँछ। जब यो पनि परिवर्तनशील छ भन्ने चेतना स्थायी रूपमा बस्छ, तब मनमा दुःख, डर र गहिरो असुरक्षा घट्दै जान्छ। यस्तो वैराग्यले मानिसलाई जीवनबाट टाढा होइन बरु अझ सचेत, सन्तुलित र स्वतन्त्र बनाउँदै आत्मशान्तितर्फ अघि बढ्न सहयोग गर्छ। सत्सङ्ग, गुड कम्पनी। सत्सङ्ग भनेको शान्त, ज्ञानी, सकारात्मक र आध्यात्मिक चेतनायुक्त मानिसहरूको सङ्गतमा रहनु हो, जसले व्यक्तिको सोच, व्यवहार र जीवन दृष्टिलाई क्रमशः शुद्ध र उच्च बनाउँदै लैजान्छ। यस्तो सङ्गतले मनमा रहेका नकारात्मक विचारहरूलाई कमजोर पार्छ र सही बुझाइतर्फ उन्मुख गराउँछ। साथै आध्यात्मिक ग्रन्थ र विचारसँग निरन्तर सम्पर्क राख्दा चेतना विस्तार हुन्छ र जीवनको गहिरो अर्थ बुझ्न मद्दत मिल्छ। उदाहरणको लागि गौतम बुद्धका शिक्षाहरू वा भगवद् गीता जस्ता ग्रन्थहरूको अध्ययनले मनलाई स्थिर, विवेकी र वैराग्यमुखी बनाउँछ। यस्तो सत्सङ्गको प्रभावले गलत सोच र भ्रम बिस्तारै कमजोर हुँदै जान्छ र व्यक्ति सत्य, शान्ति र आत्मज्ञानतर्फ अग्रसर हुन्छ। नैतिक जीवन अर्थात् धर्म पालन। नैतिक जीवन भनेको सत्य, इमान्दारी र शुद्ध आचरणमा आधारित जीवनशैली अपनाउनु, जसले व्यक्तिको मन, विचार र व्यवहारलाई शुद्ध बनाउँदै आध्यात्मिक उन्नतिमा सहयोग गर्छ। यसमा सत्य बोल्ने, अहिंसा अर्थात् कुनै पनि जीवप्रति हिंसा नगर्ने, चोरी, लोभ र छल जस्ता नकारात्मक प्रवृत्तिहरूबाट टाढा रहने अभ्यास मुख्य हुन्छ। जब व्यक्ति यस्ता नैतिक नियमहरूलाई जीवनमा लागू गर्छ, तब मनमा अपराध बोध, द्वन्द्व र अशान्ति घट्दै जान्छ र आन्तरिक स्थिरता बढ्छ। शुद्ध आचरणले मनलाई हल्का र स्पष्ट बनाउँछ, जसले ध्यान गर्न सजिलो बनाउँछ र चेतनालाई गहिरो शान्त अवस्थातर्फ लैजान मद्दत गर्छ। कर्मयोग। कर्मयोग भनेको कामलाई फल, प्रशंसा वा व्यक्तिगत लाभको आशा बिना पूर्ण समर्पणका साथ गर्ने आध्यात्मिक अभ्यास हो, जसले व्यक्तिभित्रको म गर्छु भन्ने अहंकारलाई क्रमशः कमजोर बनाउँदै लैजान्छ। यस अभ्यासमा साधकले आफ्नो कर्तव्यलाई सेवाभावको रूपमा हेर्छ, अर्थात् कामलाई आफ्नो स्वार्थका लागि होइन, समग्र कल्याणका लागि गर्ने दृष्टिकोण विकास गर्छ। जब व्यक्ति फलको अपेक्षा घटाउँदै कर्ममा पूर्ण ध्यान दिन्छ, तब मनमा तनाव, लोभ र निराशा कम हुँदै जान्छ र आन्तरिक शान्ति बढ्छ। यस्तो निस्वार्थ कर्मको शिक्षालाई भगवान श्री कृष्णले भगवद् गीतामा विस्तारपूर्वक वर्णन गरेका छन्, जहाँ कर्मलाई बन्धन होइन, मुक्तिको साधनका रूपमा बुझाइन्छ। यसरी कर्मयोगले साधकलाई सक्रिय जीवनमै रहँदै पनि आध्यात्मिक उन्नतितर्फ अघि बढ्न सहयोग गर्छ। प्राणायाम र श्वास सजगता। प्राणायाम र श्वास सजगता भनेको श्वास प्रश्वासलाई सचेत रूपमा नियन्त्रण र अवलोकन गर्दै शरीर र मन बीचको ऊर्जा सन्तुलन मिलाउने अभ्यास हो। यसमा अनुलोम विलोम जस्ता श्वास अभ्यास, गहिरो लयबद्ध श्वास लिने बानीले शरीरमा प्राण अर्थात् जीवन ऊर्जाको प्रवाह सन्तुलित हुन्छ र मन क्रमशः स्थिर हुँदै जान्छ। जब श्वास सुस्त, गहिरो र सजग बन्छ, तब विचारहरूको तीव्रता घट्छ र मानसिक अशान्ति कम हुन्छ। यस स्थिर अवस्थाले साधकलाई ध्यानमा सहज र गहिरो प्रवेश गर्न मद्दत गर्छ, जहाँ मन बाहिरी विकर्षणबाट हटेर आन्तरिक शान्ति र स्पष्ट चेतनातर्फ केन्द्रित हुन्छ। अहंकार क्षय। अहंकार क्षय भनेको म ठुलो छु, म अलग छु वा म विशेष छु भन्ने झुट्टा आत्मधारणाले क्रमशः घटाउँदै आत्मिक रूपमा नम्र र विस्तृत चेतना विकास गर्ने प्रक्रिया हो। यस अभ्यासमा साधकले सबै मानिसलाई समान रूपमा हेर्ने दृष्टि विकास गर्छ, जहाँ कुनै पनि व्यक्ति उच्च वा निम्न नभई एउटै चेतनाको विभिन्न अभिव्यक्ति भएको अनुभूति हुन्छ। जब अहंकार कमजोर हुन्छ, तब क्रोध, तुलना, ईर्ष्या र प्रतिस्पर्धा जस्ता मानसिक द्वन्द्वहरू पनि घट्दै जान्छन्। यसरी विनम्रता गहिरिँदै जाँदा मन हल्का, शान्त र खुल्ला बन्छ, जसले आत्मज्ञानको मार्गलाई सहज बनाउँछ। वास्तवमा विनम्रता नै मोक्षतर्फको सबभन्दा ठुलो ढोका हो, किनकि यसले म भन्ने सीमित भावनालाई विस्तार गरी शुद्ध चेतनासँग एकाकार हुने अवस्था सिर्जना गर्छ। निरन्तर स्मरण। निरन्तर स्मरण भनेको दिनभरि हरेक क्षण आफू सचेत रहेको अनुभूति कायम राख्ने अभ्यास हो, जहाँ साधकले म सचेत छु भन्ने आन्तरिक स्मरणलाई निरन्तर जीवित राख्छ। यस अभ्यासमा खाना खाने, बोल्ने, हिँड्ने, काम गर्ने जस्ता सबै क्रियाकलापमा पूर्ण सजगता, माइन्डफुलनेस अवेरनेस राखिन्छ, जसले मनलाई यान्त्रिक र अचेतन रूपमा चल्नबाट रोक्छ। जब व्यक्ति हरेक कार्यमा सचेत हुन थाल्छ, तब प्रतिक्रिया घट्दै जान्छ र विचार तथा भावना बीचको दूरी स्पष्ट हुन्छ। यसले जीवनलाई स्वतः चल्ने अवस्थाबाट निकालेर पूर्ण उपस्थित र जागरुक बनाउँछ। निरन्तर स्मरणको अभ्यासले अन्ततः अचेतन जीवनबाट मुक्ति दिलाउँदै गहिरो शान्ति, स्पष्टता र आत्मबोधतर्फ अग्रसर गराउँछ। मोक्षको सार यही हो कि यो कुनै बाहिरी स्वरूपमा प्राप्त गर्ने वस्तु वा उपलब्धि होइन, बरु भित्रै रहेका अज्ञान, अहंकार र आसक्तिबाट पूर्ण रूपमा मुक्त हुने आन्तरिक रूपान्तरण हो। जब मानिस आफूलाई शरीर, मन र सांसारिक सम्बन्धहरूसँग मात्र सीमित ठान्ने भ्रमबाट बाहिर निस्किन्छ, तब वास्तविक चेतनाको अनुभूति बिस्तारै स्पष्ट हुँदै जान्छ। अज्ञान हट्दै जाँदा सत्यको बोध बढ्छ, अहंकार कमजोर हुँदै जाँदा विनम्रता र एकता अनुभव हुन्छ र आसक्ति घट्दै जाँदा मन हल्का र स्वतन्त्र बन्छ। यही प्रक्रियामा जब मन पूर्ण रूपमा शान्त हुन्छ, कुनै द्वन्द्व, अपेक्षा वा विकर्षण बिना, तब स्वतः गहिरो शान्ति र जागरुकताको अनुभूति प्रकट हुन्छ, जसलाई मोक्षको अनुभव भनिन्छ। यो मेरो खोज अध्ययन र यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।